यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चण्डीगढमा नयाँ अपराध कानून राष्ट्रलाई समर्पित गर्नुभएको छ। सरकार र प्रतिपक्षी दलबीच 5 दिनदेखि चलेको अवरोध अन्त भएपछि आजदेखि संसदको दुवै सदनको कामकाज सामान्य रूपमा सुरु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले सरकार देशको प्राथमिक स्वास्थ्य सेवालाई सुदृढ गर्न निरन्तर लागिपरेको बताउनु भएको छ। महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले महिलाको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय राजधानी दिल्लीमा वायु गुणस्तरमा हल्का सुधार आएको छ। आज दिउँसो 1 बजेसम्म वायु गुणस्तर सूचकाङ्क 272 रेकर्ड गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चण्डीगढमा नयाँ अपराध कानून राष्ट्रलाई समर्पित गर्नुभएको छ। यस अवसरमा केन्द्रीय गृहमन्त्री तथा सहकारिता मन्त्री अमित शाह पनि उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्रीले नयाँ अपराध कानूनको कार्यान्वयन हाम्रो संविधानमा परिकल्पना गरिएका आदर्शहरू पूरा गर्ने दिशामा ठोस कदम भएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, नयाँ कानूनले भारतलाई औपनिवेशिक मानसिकताबाट मुक्त गर्नेछ। श्री मोदीले पञ्जाब र हरियाणा उच्च अदालतका वकिलहरू र चण्डीगढ बार काउन्सिलका सदस्यहरूलाई चण्डीगढमा नयाँ आपराधिक कानूनको सफल कार्यान्वयनको लागि धन्यवाद र बधाई पनि दिनुभयो। यस अवसरमा केन्द्रीय गृहमन्त्री अमित शाहले 3 वर्षभित्र देशभर 3वटा नयाँ आपराधिक कानून लागू गरिने बताउनुभयो। सरकार र प्रतिपक्षी दलबीच 5 दिनदेखि चलेको अवरोध अन्त भएपछि आजदेखि संसदको दुवै सदनको कामकाज सामान्य रूपमा सुरु भएको छ। लोकसभा र राज्यसभामा प्रश्नकाल र शून्य समयमा सार्वजनिक महत्वका मुद्दाहरू उठाइयो। जब लोकसभामा सदनको कार्यवाही सुरु भयो, विपक्षी दलहरूले उत्तर प्रदेशको सम्भल जिल्लामा हिंसा र एक प्रतिष्ठित व्यापार समूह विरुद्ध कथित घुसखोरी मुद्दाहरू सहित विभिन्न मुद्दाहरूको विरोधमा केही समयका लागि वकआउट गरे। अध्यक्ष ओम बिरलाले शून्य समयमा यी मुद्दाहरू उठाउन आग्रह गर्नुभयो। कंग्रेस, समाजवादी पार्टी, डीएमके र अन्य दलका सदस्यहरूले कोलाहल मचाए। शून्य समयमा समाजवादी पार्टीका सांसद अखिलेश यादवले सम्भल घटना सुनियोजित षड्यन्त्र भएको आरोप लगाउनुभयो। उहाँले घटनामा संलग्न पुलिस र प्रशासनिक कर्मचारीलाई कार्यवाही गर्न माग गर्नुभयो। राज्यसभामा समाजवादी पार्टीका सांसद प्रोफेसर रामगोपाल यादवले यो मुद्दा उठाउनुहुँदै राज्य पुलिसले एक विषयमा मनमानी गरेको आरोप लगाउनुभयो। उहाँले यस घटनामा 5 जनाको मृत्यु भएको र 20 जना घाइते भएको बताउनुभयो। समाजवादी पार्टी र तृणमूल कंग्रेसका सदस्यहरूले यस मुद्दाको विरोधमा राज्यसभाबाट केही समयका लागि वकआउट गरेका थिए। संसदीय मामिला मन्त्री किरण रिजिजुले देशलाई प्रभावकारी रूपमा चलाउन सांसदको काम कार्यवाही आवश्यक रहेको बताउनु भएको छ। विपक्षी दलका सांसदले सदनमा मचाएको हंगामाबारे उहाँले सांसदको कामकाज अवरोध हुँदा सबैभन्दा बढी देश र प्रतिपक्षी दललाई नोक्सान हुने बताउनुभयो। उहाँले सदनको कार्यवाही अवरोध गर्नु न देशको हितमा न विपक्षको हितमा रहेको बताउनुभयो। श्री रिजिजुले भन्नुभयो, संविधानको बारेमा 13 र 14 डिसेम्बरमा लोकसभा र 16 र 17 दिसम्बरमा राज्यसभा हुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले सरकार देशको प्राथमिक स्वास्थ्य सेवालाई सुदृढ गर्न निरन्तर लागि परेको बताउनु भएको छ। आज राज्यसभामा प्रश्नोत्तरको समयमा एक पूरक प्रश्नको जवाब दिनुहुँदै श्री नड्डाले भन्नुभयो, भारतमा लगभग 1,73,000 आयुष्मान आरोग्य मन्दिरहरू स्थापना गरिएको छ। उहाँले 30 वर्षको उमेरसम्ममा मधुमेह, उच्च रक्तचाप र क्यान्सर जस्ता अन्य रोग पत्तो लगाउनका लागि केन्द्र सरकारले विश्वव्यापी प्रशिक्षण गर्ने योजना बनाएको बताउनुभयो। उहाँले सरकारले राष्ट्रिय दूर मानसिक स्वास्थ्य कार्यक्रम लागू गरिरहेको अनि मानसिक स्वास्थ्य सहयोगका लागि 53वटा दूर मानसिक स्वास्थ्य केन्द्र स्थापना गरेको जानकारी दिनुभयो। उहाँले 20वटा क्षेत्रीय भाषामा काउन्सिलिङ दिने पनि बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय दिव्याङ्ग दिवस 2024 को अवसरमा 33% दिव्याङ्ग भएका उदाहरणीय व्यक्ति र संस्थाहरूलाई सशक्तिकरणको लागि राष्ट्रिय पुरस्कार प्रदान गर्नुभयो। राष्ट्रपति मुर्मुले आफ्नो सम्बोधनमा यस अवार्डका विजेताहरूलाई समाजका लागि रोल मोडलका रूपमा उदाइरहेको बताउनुभयो। उहाँले यस कुरोलाई पालना गरेर अन्य व्यक्ति तथा संस्थाले दिव्याङ्ग व्यक्तिको सशक्तिकरणको दिशामा अघि बढ्न सक्ने बताउनुभयो। राष्ट्रपति मुर्मुले दिव्याङ्ग व्यक्तिमा उद्यमशीलता प्रवर्धन।
सिप विकास, रोजगारी उपलब्ध गराउन, उत्पादन खरिद गर्नलाई प्राथमिकता दिई बजार सुविधा उपलब्ध गराउँदा उनीहरूको नेतृत्व क्षमता अभिवृद्धि हुने बताउनुभयो। उहाँले आजका पुरस्कार विजेताहरू प्रेरणाको केन्द्र मात्र नभएर प्रेरणाको स्रोत पनि भएको बताउनुभयो।
आज के पुरस्कार विजेता समाज के सामने रोल मॉडल के रूप में प्रतिष्ठित हो रहे हैं। इनका अनुकरण करके अन्य व्यक्ति और संस्थान दिव्यांगजनों के सशक्तिकरण की दिशा में आगे बढ़ सकते हैं।
राष्ट्रपतिले दिव्याङ्गहरूलाई सार्वभौमिक सुगमता प्रदान गर्नका लागि सुगम्य भारत अभियानको भूमिकाको उल्लेख गर्नुभयो। राष्ट्रपतिले सबै दिव्याङ्ग व्यक्तिलाई सहज र समानताको अनुभूति गराउन सम्पूर्ण मानव जातिको कर्तव्य भएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले महिलाको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले सरकार महिला नेतृत्वको विकासतर्फ अघि बढिरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले महिलालाई हरेक क्षेत्रमा नेतृत्वको अवसर प्रदान गरी महिला केन्द्रित विकास गर्ने प्रधानमन्त्रीको दृष्टिकोण रहेको बताउनुभयो। उहाँले हालै महिला तथा बाल विकास मन्त्रालयले बालिकाको सिप विकासका लागि सिप विकास मन्त्रालयसँग सम्झौता गरेको बताउनुभयो। श्रीमती अन्नपूर्णा देवीले नमो ड्रोन दिदी र लखपति दिदी जस्ता पहलहरूले ग्रामीण महिलालाई आफ्नो परिवार र समुदायमा सम्मान दिएर आत्मनिर्भर बनाउँदै आएको बताउनुभयो। तीनवटा नयाँ फौजदारी कानूनका सम्बन्धमा श्रीमती अन्नपूर्णा देवीले महिला तथा बालबालिकामाथि हुने अपराधका अपराधीलाई सजाय मात्र नभई पीडितलाई न्याय दिनु सरकारको मुख्य उद्देश्य रहेको बताउनुभयो।
लोकसभा और राज्य की विधानसभाओं में 35% आरक्षण देकर महिलाओं को समृद्ध और महिलाओं को डिसीजन मेकिंग हम बनाना चाहते हैं, ताकि वो राज्य और देश के सर्वोच्च संस्था में बैठकर वो देश को आगे बढ़ाने के लिए निवेश कर सकें।
राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै संविधान सभाका अध्यक्षका रूपमा डाक्टर राजेन्द्र प्रसादले भारतीय लोकतन्त्रको बलियो जग बसाल्न अमूल्य योगदान पुर्याएको बताउनुभयो। श्री मोदीले संविधानको 75औं वर्षगाँठको समारोहमा आफ्ना आदर्शहरू अझ प्रेरणादायी भएको बताउनुभयो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले केन्द्रले न्यूनतम समर्थन मूल्य लगभग 3 गुणाले बढाएको बताउनु भएको छ। आज लोकसभामा एक पूरक प्रश्नको जवाफमा श्री चौहानले भन्नुभयो, एनडीएफ सरकारले लागतमा 50% नाफा थपेर न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। उहाँले युपीए सरकारको समयमा चामलको न्यूनतम समर्थन मूल्य 1310 प्रति क्विन्टल रहेको, जसलाई बढाएर 2300 रुपियाँमा पुर्याएको बताउनुभयो। जवारको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 1500 रुपियाँ रहेकोमा 3371 रुपियाँ प्रति क्विन्टल, कोदोको मूल्य 1250बाट बढाएर 2625 रुपियाँ र रागीको मूल्य प्रति क्विन्टल 1500 रुपियाँ कायम गरिएको उहाँले बताउनुभयो। भारतले आफ्नो विश्वव्यापी निर्यात परिदृश्यमा ठूलो फड्को मार्दै विश्वका शीर्ष 10 आपूर्तिकर्ताहरूमा आफ्नो स्थान बनाएको छ। सन् 2023मा भारतका सबै क्षेत्रको निर्यात मूल्य $1 बिलियन नाघेको छ। ठोस सरकारी पहलहरूको समर्थनमा भारतले आफ्नो निर्यात आधारलाई मात्र विस्तार गर्दैन, तर विश्वको भरपर्दो आपूर्तिकर्ताको रूपमा आफ्नो प्रतिष्ठालाई बलियो बनाउँदैछ। वाणिज्य तथा उद्योग मन्त्रालयले आज एक विज्ञप्तिमा भन्यो, देशले पेट्रोलियम तेल, कृषि रसायन, अर्धचालक, बहुमूल्य पत्थर लगायतका विभिन्न क्षेत्रमा उल्लेख्य वृद्धि गरेको छ। मन्त्रालयले भारतको निर्यात उपलब्धिहरू यसको उदयमान उत्पादन क्षमता, रणनीतिक नीतिहरू र नवप्रवर्तनप्रति प्रतिबद्धताको प्रमाण भएको बताए। राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा वायु गुणस्तरमा हल्का सुधार आएको छ। आज दिउँसो 1 बजेसम्म वायु गुणस्तर सूचकाङ्क 272 रेकर्ड गरिएको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार सहरका केही भागमा वायुको गुणस्तर सूचकाङ्क 300 भन्दा माथि रहेको छ। दिल्लीको शादीपुर स्टेशनमा वायुको गुणस्तर 336, मुन्डकामा 311, आनन्द विहारमा 305, बवानामा 303, वजीरपुरमा 300 र आरकेपुरममा 293 सूचकाङ्क रेकर्ड गरिएको थियो।
अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चण्डीगढमा नयाँ अपराध कानून राष्ट्रलाई समर्पित गर्नुभएको छ। सरकार र प्रतिपक्षी दलबीच 5 दिनदेखि चलेको अवरोध अन्त भएपछि आजदेखि संसदको दुवै सदनको कामकाज सामान्य रूपमा सुरु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।